Process by living organism. अर्थमा रहेको डिफ्रेन्ट टाइप्स अफ लिभिङ अर्गानिजमले चाहिँ आफ्नो हेल्दी डेभलपमेन्टको लागि र आफ्नो इनर्जी पाउनको लागि खाइने खानाको प्रोसेसलाई नै हामी न्युट्रिसन भनिन्छ। अब न्युट्रिसनलाई चाहिँ कति भागमा विभाजन गरिएको छ त भनेर हजुर गरिएको छ त, जसलाई चाहिँ हामी क्लासिफिकेसन अफ न्युट्रिसन पनि भन्न सक्छौँ। क्लासिफिकेसन अफ न्युट्रिसन चाहिँ सिक्स टाइपमा क्लासिफाई गरेको छ। त्यो चाहिँ carbohydrate, protein, fat, vitamin, minerals and water छ। Now I would like to request my friend Nimisha to describe more about carbohydrate.
Here to deliver a short information about the carbohydrates. Carbohydrate is the food that give us energy. Carbohydrate भनेको चाहिँ यस्तो फुड हो जसले चाहिँ हामीलाई एनर्जी दिन्छ। कार्बोहाइड्रेटले चाहिँ हामीलाई दिनभरि काम गर्नको लागि एनर्जी प्रोभाइड गर्छ। कार्बोहाइड्रेटले हामीलाई दिन कार्बोहाइड्रेट फुडले चाहिँ हामीलाई दिनभरि हेल्दी।
यसले चाहिँ हाम्रो बडीमा भएको ब्रोकन सेल्स र टिस्युजलाई रिपेयर गर्न हेल्प गर्छ। It makes our muscles. यसले चाहिँ हाम्रो मसल्सलाई चाहिँ स्ट्रङ बनाउँछ। It supports our immune system.
कक्षा 7बाट आज हाम्रो यो शरीरको लागि प्रोटिन पाउने सामानहरू चाहिँ आदि राखेका छौँ, जस्तै बदम, ओखर, अन्डा अनि लाइम अनि कागती, दुध, दही, घी अनि लिभर, माछा आरुहरू जस्ता हामीले शरीरमा पाउने प्रोटिनहरू राखेका छन्। यिनीहरू खायो भने हाम्रो शरीरमा प्रोटिन रहेको छ। धन्यवाद।
Our बडीलाई प्रोटेक्टिभ छ डिफ्रेन्ट डिजिजेसको अगेन्स्ट। एउटा यस्तो न्युट्रिएन्ट जसले चाहिँ हाम्रो बडी बिल्ड गर्नको साथै बिल्ड गर्दा गर्दै हाम्रो बडीमा कुनै पनि डिजिजहरू लाग्न दिँदैन, त्यसलाई नै हामीले मिनरल्स भन्छौँ। जस्तै हजुर यहाँ देख्नुहुन्छ मेज, लिभर, एग, फ्रुट, ग्रिन भेजिटेबलहरू। यिनीहरूले यी भेजिटेबलहरूले चाहिँ हाम्रो शरीरमा ग्रोथ गर्छन् र यिनीहरूले हाम्रो बडीलाई पनि प्रोटेक्ट गर्छन्। अब सोर्स अफ मिनरल। Good afternoon, my name is Laxman Bhujel. I am in front of you to say about sources of minerals and different types of minerals. Sources of minerals like maize, liver, salt, egg, etc. The different types of minerals are calcium, iron, and iodine, etc. My friend Amir Kairu say about advantage of minerals.
Good afternoon, everyone. My name is Amir Kairu. I can present about advantage of minerals. Advantage of minerals are they protect our body. यसले चाहिँ हाम्रो बडीलाई प्रोटेक्ट गर्छ। They protect our bone and muscles. यसले चाहिँ हाम्रो बोन र मसल्सलाई पनि प्रोटेक्ट गर्छ। They growth, repair and maintain of injured part of the body. यसले चाहिँ हाम्रो बडीको इन्जर्ड पार्टलाई चाहिँ ग्रोथ, रिपेयर र मेन्टेन गर्छ। Thank you.
Vitamin D is required and strong bone. Vitamin डीले चाहिँ हाम्रो बोनलाई हेल्दी र स्ट्रङ राख्ने काम गर्छ। It has reproductive function in the body. भिटामिनले चाहिँ हाम्रो बच्चा पाउने क्षमतालाई अभिवृद्धि गर्छ।
Types of vitamin. There are two types of vitamin: water soluble vitamin and fat soluble vitamin. Water soluble vitamin. Vitamin B and C are the types of water soluble vitamin, and fat soluble vitamin. D, E, and K are the types of fat soluble vitamin. Thank you.
आजको हाम्रो हेल्थ एजुकेसनको टपिक रहेको छ फ्याट।
तपाईँहरूलाई फ्याट भनेको के हो थाहा छ? फ्याट भनेको के हो थाहा छ भने पनि सुन्नुहोस्, थाहा छैन भने पनि सुन्नुहोस्।
Fat is a crucial nutrition that provide energy and helps in absorption of vitamins. Fat चाहिँ एउटा एकदमै धेरै इम्पोर्टेन्ट न्युट्रियन्ट हो जसले चाहिँ हाम्रो बडीमा तागत र शक्ति प्रदान गर्छ र यसले हाम्रो बडीमा भिटामिन एब्जर्ब गर्न पनि मद्दत गर्छ।
Sources of fat. It can be obtained from two sources, animal and plant. यो चाहिँ हाम्रो दुईवटा सोर्सेसबाट अब्टेन हुन्छ, एउटा चाहिँ एनिमल र एउटा चाहिँ प्लान्ट। एनिमलबाट घी, बटर र चिज निस्किन्छ भने प्लान्टबाट चाहिँ ओइल, एभोकाडो र नट्स निस्किन्छ।
अर्को रहेको छ हाम्रो advantages of fat. It can release more energy than carbohydrate. यसले चाहिँ हाम्रो बडीमा कार्बोहाइड्रेटभन्दा बढी इनर्जी प्रदान गर्छ।
It make our body warm. यसले चाहिँ हाम्रो बडीलाई वार्म पनि गर्छ।
It saves us from cold. यसले चाहिँ हामीलाई चिसोबाट पनि बचाउँछ।
It helps in absorption of vitamin. यसले चाहिँ हामीलाई भिटामिन एब्जर्ब गर्नमा पनि हेल्प गर्छ। It support
काम गर्छ।
आदि पर्दछ। कहाँ चाहिँ अन्न खान मिल्छ देखाउनुहोस् त।
राइस
गेडागुडी भनेको चाहिँ हामीले दाल भटमास, राजमा। वाटर यो water is a colorless, tasteless and odorless, essential for all forms of life. Odorless भनेको चाहिँ त्यसमा गन्धरहित हुन्छ। टेस्टलेस भनेको हामीले जति पनि पानी पिउँछौँ नि, त्यसमा टेस्ट पनि हुँदैन। हामीले त्यसमा चिनी या नुन मिसायो भने हामीलाई नुनिलो लाग्छ, मिठो लाग्छ, त्यसैलाई टेस्टलेस भनिन्छ। र कलर
हो, म कक्षा 6 एबाट हो।
नमस्ते, मेरो नाम सारा लामा हो। म ग्रेड 6 एबाट हो।
आज हामीले फुड पिरामिडको बारेमा हामीले एउटा प्रेजेन्टेसन प्रस्तुत गर्न लागेको। फुड पिरामिड जस्तो के हो भन्दाखेरि चाहिँ फुड पिरामिड चाहिँ एउटा ट्राइङ्गल स्ट्रक्चरमा हुन्छ र यसले चाहिँ हाम्रो फुडहरूलाई मेन्टेन राख्छ। हामीले फुड कति मात्रामा खाने, के कसरी खाने भनेर चाहिँ यसले हामीलाई हेल्प गर्न सक्छ।